नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई विशेष गरी एउटा युट्युबको एउटा गोप्य सेटिङको बारेमा बताउँदैछु, जुन सेटिङबाट तपाईले आफ्नो भिडियोमा अटोमेटिक आफ्नो च्यानलको लोगो लगायत अन्य जुनसुकै लोगो पनि तपाईले साइडमा लगाउन सक्नुहुन्छ। साथीहरू, एडभान्स सेटिङमा रहेको यो गोप्य सेटिङलाई म तपाईहरुलाई बताउँदैछु र तपाईहरुलाई सिकाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला, विशेष गरी नयाँ युजरहरूको लागि यो एकदमै हेल्पफुल रहनेछ साथीहरू। जस्तै साथीहरू, तपाईले ठुला ठुला च्यानलहरूमा देख्न सक्नुहुन्छ, यहाँनिर भिडियो हेर्दै गर्दा तपाईले फुल स्क्रिन गर्नुभयो भने तल साइडमा तपाईले लोगो देख्न सक्नुहुन्छ। यसैगरी यो भिडियोको पनि तपाईले यहाँनिर फुल स्क्रिन गरेर हेर्नुभयो भने तपाईले लोगो भेटाउन सक्नुहुन्छ साथीहरू। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ।
साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट, तपाईले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यहाँनिर तपाईले लाइकको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गरेर एक लाइक गर्नुहोला। र साथीहरू, तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइबको आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईले साइडमा देख्न सक्नुहुन्छ यो बेल आइकन देख्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले अल नोटिफिकेसनमा एकचोटि क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू, तपाई अलिकति स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईले तल कमेन्टको आइकन देख्न सक्नुहुन्छ, यहाँ तपाईले भेरी नाइस भिडियो भनेर लेख्नुहोला। त्यसपछि तपाईले सेन्ड गरिदिनु होला।
अब साथीहरू, आफ्नो च्यानलमा यो सेटिङ इनेबल गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर सर्च बारमा एकचोटि ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँनिर लेख्नुहोला युट्युब लगइन लेख्नुहोला। युट्युब लगइन लेख्नुहोला। लेखिसकेपछि तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युट्युबको यहाँनिर लिङ्क रहेको छ। तपाईले यहाँनिर यो लिङ्कमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँनिर डेस्कटप साइटमा आफ्नो च्यानललाई लगइन गर्नुहोला। यदि साथीहरू तपाईकोमा यस्तो यहाँनिर कम्प्युटर ल्यापटपमा जस्तै आएन भने तपाईले यहाँ माथि तिनवटा डट देख्न सक्नुहुन्छ साइडमा, यो डटमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर डेस्कटप साइट देख्न सक्नुहुन्छ, यहाँबाट तपाईले डेस्कटप साइट गरिदिनु होला। त्यसपछि तपाई यस्तो अप्सनमा आउन सक्नुहुन्छ साथीहरू। मसँग पहिलेदेखि नै डेस्कटप साइटमा छ साथीहरू, त्यही भएर यहाँनिर म केही पनि गर्दिनँ, म ब्याक आउँछु। अब साथीहरू, तपाई यहाँनिर साइन इन भन्ने एउटा अप्सन हुनसक्छ। तपाई लगइन हुनुभएको छैन भने तपाईले यहाँ माथि साइन इन गरेर तपाई लगइन हुनुहोला। अब साथीहरू, यति गरिसकेपछि तपाई अलिकति जुम गर्नुहोला। जुम गरिसकेपछि तपाईले आफ्नो देब्रे साइडतिर हेर्नुहोला। यहाँ माथि साइडमा युट्युबको लोगो देख्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँनिर साइडमा तिनवटा लाइन देख्न सक्नुहुन्छ। यो तिनवटा लाइनमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँ माथि देख्न सक्नुहुन्छ होम अनि यसै गरी my channel र यसै गरी ट्रेन्डिङ र यसै गरी यहाँनिर सब्सक्राइबर्स भनेको छ। यहाँ तपाईले माई च्यानलमा एकचोटि क्लिक गर्नुहोला। माई च्यानलमा क्लिक गरिसकेपछि अलिकति जुम गरेर हेर्नुहोला साथीहरू। यहाँ तपाई देख्न सक्नुहुन्छ भिडियो म्यानेजर भनिएको छ। यहाँ तपाई स्पष्टसँग देख्न सक्नुहुन्छ। भिडियो म्यानेजरमा तपाई एकचोटि क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाई स्क्रल डाउन गर्नुहोस्। त्यसपछि साथीहरू, तपाई अलिकति जुम गरेर हेर्नुहोला। यहाँनिर साइडमा देख्न सक्नुहुन्छ च्यानल भनिएको छ र यसै गरी यहाँ तपाईको च्यानलमा जति पनि भिडियोहरू छन् यहाँ तपाई देख्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर तपाई साइडमा देख्न सक्नुहुन्छ, अलिकति जुम गरेर हेर्नुहोला। यहाँ साइडमा देख्न सक्नुहुन्छ लाइभ स्ट्रिमिङ र यसै गरी यहाँनिर कम्युनिटी लेखिएको छ र यसै गरी अलि मुनि च्यानल भन्ने तपाई देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर च्यानलमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईको च्यानलमा यहाँनिर कुन कुन अप्सनहरू यहाँनिर इनेबल भएको छ यहाँनिर हरियोमा देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर तपाईको कपिराइट छन् भने यहाँनिर तपाईको कपिराइट स्ट्राइक देख्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर कम्युनिटी गाइडलाइन छ भने कम्युनिटी गाइडलाइन देख्न सक्नुहुन्छ। मसँग अहिले कम्युनिटी गाइडलाइन स्ट्राइक केही पनि छैन, मेरो च्यानल एकदमै फ्रेस रहेको छ साथीहरू। अब साथीहरू, अलिकति जुम गरेर यता तपाईले देब्रे साइडतिर हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ अपलोड डिफल्ट र यसै गरी ब्रान्डिङ, यसै गरी यहाँनिर एडभान्स भनेको छ। तपाईले ब्रान्डिङमा एकचोटि क्लिक गर्नुहोला।
ब्रान्डिङमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ अलिकति जुम गरेर हेर्नुहोला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ब्रान्डिङ वाटरमार्क भनिएको छ, यहाँ माथि तपाईँ ध्यान दिएर हेर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ एड वाटरमार्क भनेको छ। तपाईँले यो एड वाटरमार्कमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देखाइएको छ, यहाँनिर तपाईँले आफ्नो लोगोको ब्याकग्राउन्डमा पुरै भएको भन्दा पनि नभएको PNG logo राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर यहाँनिर युट्युबले देखाएको छ। यद्यपि साथीहरू तपाईँले यो ब्याकग्राउन्डमा अन्य भएको र PNG नभएको लोगो पनि लगाउन सक्नुहुन्छ। मसँग अहिले PNG logo छ। PNG logo भन्नाले के बुझिन्छ भने साथीहरू, लोगोको ब्याकग्राउन्डमा केही पनि नभएको, खालि लोगोलाई मात्र देखाउने लोगोलाई PNG भनिन्छ साथीहरू, ब्याकग्राउन्डमा केही पनि नभएको। त्यसपछि अलिकति जुम गर्नुहोला। त्यसपछि यहाँनिर देखेको छ चुज फाइल भनेको छ, यहाँनिर तपाईँ एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको क्रोम क्यामेरा एलाउ छैन भने तपाईँले एलाउ गरिदिनु होला, एलाउ गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर ग्यालेरीमा जानेछ र यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा र यसरी कम्प्लिट अनि रेकर्ड यसरी यहाँनिर फाइल भनेको छ। तपाईँले फाइलमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गर्न बित्तिकै तपाईँको फाइलमा जानेछ साथीहरू। तपाईँको त्यो PNG logo कहाँ बनाएर राख्नु भएको छ त्यहाँ तपाईँ जानुहोला। यहाँनिर म ग्यालेरीमा जान्छु, तिनवटा लाइनमा क्लिक गरेँ। त्यसपछि यहाँनिर ग्यालेरी छ। त्यसपछि यहाँनिर मसँग मैले बनाएको PNG photo मैले यहाँनिर पहिलेदेखि बनाएर राखेको छु। यहाँनिर मसँग मेरो च्यानलको लोगो PNG logo छ साथीहरू। यो चाहिँ मेरो PNG logo हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्डमा केही पनि छैन साथीहरू, खाली छ, खालि यो लोगो मात्रै रहेको छ। यसलाई म सेलेक्ट गरेर सेलेक्ट गरिसकेपछि यहाँ माथि गुडको आइकन देख्न सक्नुहुन्छ, यहाँ गुडमा एकचोटि क्लिक गरिदिनु होला। यहाँनिर यो लोगो लागिसकेको छ साथीहरू। अब तपाईँले कुनै पनि भिडियो अपलोड गर्दा तपाईँले भिडियोमा लोगो लगाइराख्नुपर्ने जरुरत छैन साथीहरू। यो तपाईँले भिडियो अपलोड गर्दा अटोमेटिक तपाईँको भिडियोमा यो लोगो लाग्नेछ साथीहरू। हुन्छ साथीहरू, यसरी आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा अटोमेटिक लाग्ने लोगो बनाउनुहोला भन्दै यस्तै मोबाइल सम्बन्धी सानो ठुलो जानकारीको लागि सब्सक्राइब गर्नुहोला भन्दै छुटिन्छु। नमस्ते।